अहिले चाहिँ हामी यहाँ सूर्यचौरमा छौँ। कस्तो फिल भइरहेछ बहिनी भन त ल।
म भन्दिनँ।
अहिले नै गाह्रो भएर। सो अलमोस्ट 2000 मिटरको एलिभेसनमा अहिले हामी सूर्यचौर ककनी। आजको हाइक चाहिँ हाम्रो सूर्यचौरबाट स्टार्ट भएर ककनी, ककनीबाट तारकेश्वर, भुवनेश्वरी, तिन पिप्लेसम्मको हाइक छ। भिडियो हो। हजुर हजुर, हेलो हेलो।
हेलो, हामी चाहिँ जङ्गलको बिच बाटोमा छौँ अनि यो जङ्गल कति राम्रो छ, तपाईँहरू नि आउनु होला। बाई।
नारायणलाई झापाको साथीहरू एकदम मनपर्छ अरे है।
सो हेलो, आज चाहिँ हामी सूर्यचौरबाट ककनी तारकेश्वरसम्मको हाइकमा छौँ है। आज 7 जुन 2025। एकदमै एकदमै ब्युटिफुल ब्युटिफुल ट्रेल छ, हेर्न सक्नुहुन्छ। जेठको महिना, बाहिर एकदम घाम लागिरहेको बेलामा यो हाम्रो सूर्यचौरबाट यता ककनी जङ्सन जाने ट्रेल, फायर लेन भनौँ यो शिवपुरी नागार्जुन नेसनल पार्कभित्रको जुन फायर लेन छ हाम्रो सूर्यचौरबाट, अनि सूर्यचौरै गुर्जेबाट गुर्जे नै आउने फायर लेन छ जुन, त्यो फायर लेनमा हामी हिँड्दैछौँ है। आज 25 जनाको हाम्रो ग्रुप काठमाडौँ हाइकिङ ग्रुपबाट। एकदमै सेडी एरिया, एकदमै शीतल शीतल ठाउँ छ। सो अहिले हामी चाहिँ यहाँनिर नेपाल इन्टरनेसनल स्काउट सेन्टर अगाडि आइपुगेको छौँ। यो चाहिँ हाम्रो ककनी साइडतिर पर्छ, ककनी हाइटको जस्ट साउदर्न पार्टमा पर्छ है। अनि नेसनल पार्कको चाहिँ नर्थर्न पार्टमा पर्छ है। सो स्काउट सेन्टरको पेरिफेरी एकदमै ब्युटिफुल छ, हेर्न सक्नुहुन्छ। प्लान्टेसनहरू पनि गरेको छ। सो अगाडिपट्टि स्काउट सेन्टरको बिल्डिङ भयो यो। जस्ट माथिपट्टि तपाईँ एकदम क्लाउडी फगी एरिया देख्नुहुन्छ, त्यो चाहिँ हाम्रो ककनी हाइट भयो। सो हामी लन्चको लागि आज त्यहाँसम्म जाँदैछौँ। अगाडिपट्टि खासै मजाले देखाएको छैन होला। यो एरिया फेरि फेरि चाहिँ हाम्रो स्काउट सेन्टरको भयो, एकदम ब्युटिफुल।
पनि मिल्छ। Hello, we are from Kathmandu hiking group. तपाईँहरू नि अर्कोचोटि आउनु होला। बाई।
कहाँ छौँ हामी भन्दै त ल?
हामी अहिले ककनीको हाइटमा पुग्न आँट्यौँ। स्काउटमा छौँ। के स्काउट हो यो?
पछाडि scout centre, Nepal international scout centre Kakani. ल
Come visit once, you will feel this is heaven.
गरी डेकोरेसन गरेको छ है।
यता चाहिँ राम्रो रहेछ
स्काउटले कस्तो मजाले डेकोरेसन गरेर।
ग्रिनरी के।
यो चाहिँ अहिले हामी ककनी थाई मेमोरियल पार्कमा आएको छौँ। सो यो देखिरहनु भएको अगाडिको जुन यो ग्रासल्यान्ड चाहिँ, यो चाहिँ हाम्रो थाई एयरलाइन्सको क्र्यास हुँदाखेरि चाहिँ 113जना पेसेन्जरहरूले आफ्नो ज्यान गुमाउनु भएको थियो होइन। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गृह विहार भयो, यो चाहिँ गृह विहार भयो है। सो यहाँनिर चाहिँ हाम्रो 113 जनाको डेड बडी चाहिँ यहाँनिर हाम्रो दफन गरेको एरिया भयो। यो चाहिँ ठ्याक्कै ककनी हाइटको तलपट्टि पर्छ है। ककनी हाइटदेखि चाहिँ अलिकति तल यो भ्यू टावरको नजिकै पर्छ। ककनीको यो चाहिँ viral view point. So weather पनि हल्का फगी, हल्का क्लाउडी अनि हल्का सनी सनी पनि छ। सो एकदमै ब्युटिफुल भ्यू देखिरहेछ।
On a summer evening, the fireflies dancing in the air. I strum my old guitar on the front porch, weather worn and bare. The moon is shining bright, casting its golden hue, as I sing my love songs under that sky so blue. In the silence of the night, a gentle breeze whispers through the trees. I can hear the crickets chirping along with the melodies. Every note that I play, every word that I sing is a reflection of my heart and the love that it brings. I can hear the crickets chirping along with the melodies. Every note that I play, every word that I sing is a reflection of my heart.
So finally आजको हाइक चाहिँ एन्ड भएको छ। हामी सूर्यचौरबाट स्टार्ट गरेर ककनी तारकेश्वर हुँदै अहिले चाहिँ तिन पिप्ले आइपुगेको छौँ। यो चाहिँ तिन पिप्लेको ब्याकग्राउन्ड हो। पछाडिपट्टि देख्न सक्नुहुन्छ हाम्रो गाडी वेट गरेर बसिहालेछ है। सो अहिले अलमोस्ट 6:30 हुन लाग्यो, 6:15-20 भयो होला। अब हामी चाहिँ यसमा चढेर सर हामी घरतिर लाग्छौँ। ल कमला चाहिँ आज तपाईँलाई हाइक कस्तो लाग्यो?
रमाइलो सजिलो बाटो थियो। जे जङ्गलै जङ्गलको रुट आउनु पऱ्यो भने चाहिँ यो रुट आउँदा हुन्छ। अघि पछि पनि सबैलाई सुझाव।
ए आज हामी कुन चाहिँ रुटमा हिँड्यौँ त त्यो पनि भनिदिनु त हल्का।
हामी अब आज सूर्यचौर हुँदै यता स्काउट हुँदै अनि यता भुवनेश्वरी यता माथि तारकेश्वर मन्दिर हुँदै पाँचमाने हुँदै भुवनेश्वरी मन्दिरबाट पिप्ले तिन पिप्ले निस्क्यौँ।
ए ओभरअल तपाईँलाई रमाइलो लाग्यो?
अझ सजिलो रुट, रमाइलो, साथीभाइ सबै रमाइलो गर्ने भयो, रमाइलो भयो।
हजुर, हस्, thank you.
आजको हाइक दामी हो हाम्रो है, स्लो हाइक हो हाम्रो आजको। यो अलिक फ्यामिली मेम्बरहरू पनि आउनु मिल्ने खालको है।
हजुर हजुर
अब रुट वाइज चाहिँ बडा राम्रो, मन्दिरहरू पनि अलिकति डेडिकेटेड हिन्दूसँग अलिकति बढी रिलेटेड भएर मन्दिर पनि जाने त्यो खालको पनि देखियो होइन।
हजुर हजुर
हाम्रो साथीहरूको त अब सुपर सबै एक्साइटेड मान्छेहरू।
हजुर
अब अलिअलि केही अलि लस्ट हुने साथी पनि एउटा हुनुहुन्छ, फेमस हुनुभएको छ उहाँ होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा उहाँले पनि हामीलाई एकपल्ट तिन पटक त सँगसँगै गफ गर्ने मेलो पनि मिलाउनु भयो गाडीमा रोक्ने होइन, सबैजना काउन्ट गर्ने, त्यस्तो असाध्यै राम्रो।
हजुर
भुवनेश्वरी मन्दिर पनि बबाल लाग्यो होइन, त्यसको त स्टेप असाध्यै गाह्रो वास्तवमा। त्यो भुवनेश्वरी मन्दिरमा गएर आए पछाडि त मान्छेले प्राउड नै फिल गर्ला जस्तो।
हजुर।
हेलो, आज चाहिँ एकदम रमाइलो भयो।
ल
अनि रुटको डिस्क्रिप्सन त अघि नै दिइसक्नुभयो उहाँले, रुट चाहिँ त्यही हो।
हजुर, तिमी पनि भन्दै नि त ल, हामी कता कता गयौँ त आज?
तर हामी सूर्यचौर गयौँ, सूर्यचौरपछि हामी त्यहाँबाट हिँडेर हिँडेर ककनी गयौँ। ककनीमा प्रिन्स उसमा हामीले खाजा खायौँ।
होटल, हजुर, प्रिन्स होटल।
अनि त्यसपछि खाना खाइसकेपछि हामी त्यहाँबाट फेरि हिँड्यौँ। अनि त्यसभन्दा माथि एउटा मन्दिर पनि थियो, त्यो मन्दिर पनि हेऱ्यौँ। अनि त्यहाँबाट तल झऱ्यौँ। अनि त्यसपछि जङ्गलको बाटो हुँदै कति राम्रो बाटो थियो। अनि त्यहाँबाट हामी सिधै तारकेश्वर मन्दिर आयौँ। अनि तारकेश्वर मन्दिर एकदमै राम्रो छ, टपमा जानुपर्छ। अनि त्यसपछि त्यहाँनिर कस्तो दामी भ्यू पनि छ, हावा पनि आउँछ। अनि त्यसपछि हामी फेरि झऱ्यौँ। अनि त्यसपछि हामी हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। अनि त्यसपछि हामी यहाँ आइपुग्यौँ।
वाल क्लाइम्बिङ खोइ त?
भुवनेश्वरी खोइ त?
वाल क्लाइम्बिङ खोइ त? Wall climbing.
त्यो त बिचमा थियो, त्यो तारकेश्वरभन्दा अगाडि छ। वाल क्लाइम्बिङ पनि गर्न मिल्छ। अनि भुवनेश्वरी त बेस्ट थियो। भुवनेश्वरी पछि हामी आयौँ। यो तिन पिपल हो।
तिन पिपले। आजको राउट एकदम राम्रो थियो, well plan, well organize, proper on time चाहिँ राम्रो थियो आज।
तिमीलाई के कुरा चाहिँ धेरै मन पर्यो?
मलाई मोस्टली चाहिँ राउट मन पऱ्यो दाइ। मैले एक्सपेक्ट गर्थेँ यस्तो यस्तो धेरै हाइलाइट्सहरू हुन्थ्यो भनेर। इच सेक्सनमा एउटा न एउटा भ्यू पोइन्ट, बस्नलाई चौर, राम्रो भ्यू, राम्रो थियो दाइ।
Thank you so
organise गरेर धेरै धेरै धन्यवाद।
my pleasure. के जस्तो लाग्यो तिमीलाई?
इटिङ।
के चाहिँ?
इटिङ। अनि यसबाट के हुन्छ?
यसबाट फोटो खिच्छ,
खै फोटो खिच्दा?
तिम्रो फोटो खिच्छ।
खै अनि त्यो
यो त केही पनि होइन,
त अनि यो
यो चाहिँ यसको समाउने हो।
अनि म समाउँछु, यो बिग्रिन्छ हो।